अहिले एनपिएल सुरु भयो। भन्नुको अर्थ काम गर्ने कालु, तपाईँहरू चाहिँ फोकटिया होइन, दन्त बजान गरेर हिँड्नु भएको छ तपाईँहरू।
हो, काम गर्ने कालु, जस खाने अर्कै। माओवादीले सबै विकासको तयारी गर्ने, जस अर्कोले पाउने। धुर्मुस सुन्तलीले जुन ढङ्गले कारोबार गरे, जसरी एउटा व्यक्तिले नाटकै रूपमा गर्न खोज्यो, राज्यले गर्ने कुरा व्यक्तिले गरेर सम्भव छैन, त्यो हुँदैन। आज धुर्मुसको रोदन र पीडा देखाएर भन नि त, उनी त्यति बेला उनको चाहिँ 100 रुपियाँ उठाए पुग्छ, 1000 रुपियाँ दिए पुग्छ भनेर चाहिँ कुञ्जना घिमिरेले बोलेका विषयवस्तु त हामीसँग छर्लङ्ग छ नि। एउटा व्यक्तिले यो चाहिँ सबै गर्छु भनेर सम्भव छैन। एउटा व्यक्तिले त्यो व्यापारीसँग मागेर लोकप्रियता कमाउँछु भनेर, एउटा कलाकारले देश बनाउँछु भनेर सम्भव छैन नि त, हुँदैन नि त। राज्य निर्माण गर्ने त योजना हुन्छ, खाका हुन्छ।
होइन, तर सरकारबाट गइसकेको पैसा पनि अहिलेसम्म पाउनु भएन अरे कि उहाँले। चितवनको चाहिँ मेयर, तपाईँको भरतपुरको चाहिँ मेयर रेणु दाहालले रोकेर माओवादी केन्द्रको नेता।
त्यो गलत हो, गलत कुरा गर्यो। र माओवादीमाथि आक्रमण गर्ने विभिन्न तौर तरिकाहरू छन् देशभरि, त्यो चाहिँ फन्डा मचाइन्छ। चाहिँ रेणु दाहालले मेयर भइसकेपछि यो राज्यको स्वामित्वमा आउँछ, राज्यले सरकार, स्थानीय सरकारले पनि यसलाई टेक ओभर गर्छ भनेर धुर्मुस सुन्तलीसँग नै त्यो कुरा पहिल्यै भइसकेको छ नि त। र अब यो राज्यको जिम्मा हो, उहाँले जहाँसम्म लानुभयो लानुभयो, जहाँसम्म बनाउनु भयो बनाउनु भयो। अब यस उपरान्त राज्यको सम्पत्ति हो, राज्यले ग्रहण गर्नुपर्छ, राज्यले गर्छ भनेर छानबिन भयो, त्यसको लगत निकालियो, सबै कुरा भइसकेको छ नि त।